Congratulation and all the best. अब हामी प्रश्नतिर लागौँ।
एकदम।
सो मेरो पहिलो प्रश्न प्रतिशाजीलाई। प्रतिशाजी, हामीले गत अप्रिल गर्ल्स इन आइसिटी दिवस मनायौँ र यो गर्ल्स इन आइसिटी दिवस मनाउँदै गर्दा हाम्रो मेन मोटो थियो वुमेनहरूलाई आइसिटी क्षेत्रमा इम्पावर गर्ने। यसै सन्दर्भमा तपाईँको विचारमा नेपालमा अहिले यङ वुमेनहरूको र किशोरीहरूको आइसिटी क्षेत्रमा सहभागिता कस्तो छ, हाम्रो नेपालको तथ्याङ्कले के देखाउँछ र त्यसका साथसाथै गाउँ तथा सहर बिचको कस्तो डिफरेन्स पाउनुहुन्छ आइसिटी क्षेत्रमा, तपाईँले हामीले थोरै बताइदिनु न है।
गर्ल्स इन आइसिटी डे जुन भन्नुभयो, त्यसमा म पनि सहभागी हुन पाएको थिएँ र त्यहाँ मैले हजुरहरू जस्तै एकदम यङ इन्थुजियास्टिक गर्ल्सहरूलाई देखेँ, उहाँहरूको कुराहरूलाई सुनेँ। त्यो पनि एउटा रिफ्लेक्सन चाहिँ थियो कि हामी अहिले कुन स्टेजमा छौँ भनेर गर्ल्स इन आइसिटीको। डेफिनेटली आइसिटी यो टेक्निकल फिल्ड होइन, साइन्स फिल्डमा there is always a presumption that हुन्छ नि, वुमेन are not good र त्यो प्रिजम्सन यस्तो इन्ग्रेन्ड छ होइन, र त्यो प्रिजम्सनले गरेर पनि कस्तो हुन्छ भन्दाखेरि मान्छेले त्यो ट्राई गर्दैन क्या। मेरो चाहिँ आफ्नै ब्याचलर्स पनि फिजिक्समा हो, फिजिक्स र म्याथ्स। मैले थर्ड इयरसम्म म्याथ गरेँ होइन। त्यो गर्दै गर्दा एकदम थोरै, हामी लगभग आफ्नो क्लासमा थोरै नै थियौँ, त्यो मध्ये पनि एकदम दुई तिनजना मात्रै वुमेनहरू हुनुहुन्थ्यो होइन। र प्रिजम्सन, म फिजिक्स पढिरहेको छु भनिसकेपछि सबैजना एकदम चकित हुन्थे, फिजिक्स पढायो भनेर। त्यो एउटा त्यो आफैमा पनि अलिकति हुन्छ नि, यो जुन अमेजमेन्ट छ नि, त्यो मलाई आफैमा पनि अलिकति छक्क पर्छ, किन वुमेन भएर म म्याथ्स फिजिक्स किन गर्न सक्दिनँ, म आइसिटी फिल्डमा आफ्नो करियर किन बनाउन सक्दिनँ होइन। त्यो कुरा चाहिँ ले देखाउँछ कि कति एउटा इन्ग्रेन्ड छ त्यो प्रतिको जुन एउटा नेगेटिभ नोसनै भन्छ होइन। सो त्यो चाहिँ बिस्तारै चेन्ज भइरहेको छ, किनभने अब यो जेनेरेसन वाइज जेनेरेसन हेर्दै गर्दाखेरि I see a lot of my own sisters and ब्रदर्सहरूको क्लासमा हेर्दाखेरि पनि त्यो पार्टिसिपेसन चाहिँ बढ्दैछ। तर ह्याभिङ सेड that, के छ भन्दाखेरि त्यो उहाँहरू क्लासमा मात्र भएर चाहिँ पुग्दैन, उहाँहरू वर्क स्पेसमा पनि जानु पर्यो र लिडरसिपवाला जुन पोजिसन्सहरू छ, म्यानेजर पोजिसन, त्योमा पनि जानु पर्यो। सो अब पार्टिसिपेसन एक लेभलको बढ्दै गर्दाखेरि यो अब हामीमा डिपेन्ड हुन्छ कि अब धेरै कुराहरूमा डिपेन्ड हुन्छ, त्योमा भएको अर्गनाइजेसन्सहरूमा डिपेन्ड हुन्छ कि कसरी चाहिँ उहाँहरूलाई अब लिडरसिप पोजिसनको लागि, लिडरसिप रोल्सको लागि चाहिँ कसरी पुस गर्ने भनेर। So I see a good participation, but having said that, definitely अहिले म अर्बन सेटिङमा छु, रुरल सेटिङमा यसको अझै पनि धेरै कुराहरू गर्न चाहिँ बाँकी छ। तर I'm very much hopeful that हुन्छ नि, यो एउटा जुन पोजिटिभ पार्टिसिपेसन छ, नम्बर अफ इन्क्रिमेन्ट जुन छ, त्यो चाहिँ मैले राम्रो देखिरहेको छु। त्यो हेरेर पनि रुरल सेटिङमा पनि त्यसको इफेक्ट चाहिँ पर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्न चाहन्छु।
एकदमै एकदमै पोजिटिभ भयो हजुरको त, and thank you so much यस्तो सुइटेबल एन्सरको लागि। सो अब म मन्दिराजीसँग जान्न चाहन्छु। तपाईँ प्लान इन्टरनेसनल नेपालसँग चाइल्ड सेफ नेटमा पनि काम गर्नुभएको छ। सो काम गर्दै गर्दा तपाईँ डिजिटल सुरक्षामा के कस्ता चुनौतीहरू फेस गर्नुभयो र त्यो चुनौतीहरू फेस गर्दै गर्दा तपाईँले त्यसले कसरी मिनिमाइज गर्नुभयो र त्यसका साथसाथै तपाईँ अहिलेको र पहिलाको सिचुएसनमा कस्तो डिफरेन्स पाउनुहुन्छ त?
मैले यो जर्नी ठ्याक्कै डिजिटल स्पेसमै भनेर स्टार्ट गरेको छु when I was 9 years old. त्यति बेला चाहिँ म चाइल्ड क्लबबाट स्टार्ट गरेको थिएँ नि त। अनि